माला चुली त्यही पल्लापट्टि हिउँ परो कान्छी परेन। जिउ मेरो यही हो, धन मेरो छैन, मन परो कान्छी परेन।
यहाँ देखा, यहाँ देखा, च्यात्तर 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 यो कुखुरालाई।
यहाँको ठेकदारले पनि दिएको छैन, होइन?
यहाँ मेचीको दाना चाहिँ यस्तै हुन्छ। गाउँमा चाहिँ यो प्याराफिटहरू हुँदैन अनि स्टेडियम पनि हुँदैन, त्यो भएको कारणले यस्तै चौरमा बस्ने। मक्काली हिमाल है, मक्काली हिमाल। यसरी रक्सी बना। सुनिस्, 10 करोडको यो। मकालु गाउँपालिकाको कार्यालय चाहिँ यो ठुल्ठुलो गाडी, यो अरुण थर्डहरूको गाडी हो, यो उतापट्टिको। माने भन्ज्याङको तल रहेको चाहिँ खातबारी बजार होला है, क्लाउडले छेकिरहेको छ। यता हुँदा चाहिँ बाह्रविसे यस्तै रहेको छ है। हाम्रो सङ्खुवासभा चाहिँ मेन। हेलो गाइज, हामी चाहिँ घर जाँदैछौँ। आजको यात्रा भनेको चाहिँ खातबारी जिल्ला सदरमुकामबाट चाहिँ मकालु गाउँपालिकाको सीममा रहेको छ। यो चाहिँ हाम्रो माने भन्ज्याङभन्दा अलिकति माथिको गाउँ हो। बाटो चाहिँ अलिकति डेन्जर छ गाइज। हाम्रो अगाडि ट्र्याक्टर गड्याङ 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 गर्दै खतरा यस्तो भिड छ है। ओ, त्यो देखिएको चाहिँ भ्याङखोला बजार है यतापट्टिको चाहिँ। गाइज, हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। यो चाहिँ भ्याङखोला हो। ओइ, यहाँ चाहिँ हाम्रो भाइ के छ, खाजा खान आइज है। यो चाहिँ भ्याङखोला बजारको खाजा खाने सेन्टर हो। यसमा चाहिँ कस्तो यस हामी खाजा खाने सेन्टरमा उत्रेको छौँ। यो चाहिँ भ्याङखोलाको खाजा खाने सेन्टर हो। यसमा चाहिँ हाम्रो पूर्वमा चाहिँ बढी म्याक्सिमम् खाजाहरू चाहिँ के पाइन्छ भने थुक्पा, होइन? थुक्पा पनि यहाँ अब यहाँ अहिले देखाउँछ, यहाँ हाम्रो दिदीले बनाइरहनु भएको छ, यस्तो हुन्छ। This is thukpa. यसमा चाहिँ अब चना, केराउ, आलुको झोल, अनि यो नुडल्स भइहाल्यो। अनि यसमा चाहिँ हल्का अब अमिलो पिरो के खानुहुन्छ त्यही अनुसारले चाहिँ हामी यहाँ चाहिँ पाइन्छ। थुक्पा भनेको यही हो guys. So I'm going to eat thukpa. Thukpa, thukpa guys, अब यस्तो भ्यू हेरेर थुक्पा खान पाइन्छ। यो थुक्पा चाहिँ कसरी? ओइ, काँटा चम्चा मागेर लिएर एउटा।
बस्दिनँ होला म बोजू।
एकदम मिठो छ। मिठो छ अरे। छिटो खाए, अहिले छोडेर गइदिएन। धुवाँ उडिरहेको ठाउँ चाहिँ सेखाया बजार भयो। सेखाया बजार होइन, सेखाया गाउँ भयो। अलि तल चुच्चो चुच्चो डाँडा जस्तो देखिएको चाहिँ के भन्छ हौ त्यसलाई? यो चुच्चो डाँडा के हो? यो तल अलिक मेन बजार चाहिँ तल बजार जस्तो देखिएको चाहिँ माने भन्ज्याङ। माने भन्ज्याङको तल रहेको चाहिँ खातबारी बजार होला है, क्लाउडले छेकिरहेको छ। यता हुँदा चाहिँ बाह्रविसे यस्तै रहेको छ है। हाम्रो सङ्खुवासभा चाहिँ मेन सदरमुकाम चाहिँ यहाँबाट यस्तो पुरै देखिन्छ भ्यू, खतरा देखिन्छ। चाउमिनवालाले लास्ट ढिलो गरिदिएको हो केटोले चाहिँ। कस्तो लागिरहेछ भन त? मिठो लागिरहेछ। एउटा थियो नि भ्लगर, दामी दामी, ए के अरे, स्वाद आइरहेछ। बिस्तारै खाँदैछु भने। ओ, गाडी चाहिँ यही हो हाम्रो माथिको प्रस्थान गर्नको लागि चाहिँ। अगाडि चाहिँ हतार हतार भएर तपाईँहरूले खासै केही देखाउन पाएन होइन। बाटो पनि एकदमै डेन्जर छ हेर्नु त। यस्तो छ हौ बाटो, यो बाटै हो कि होइन जस्तो देखिन्छ होइन हेर्दाखेरि चाहिँ।
अब हामी यस्तो हुँदै हुँदै माथि जान्छौँ।
संसारमा कोही छैन, संसारमा कोही छैन संसारमा। गङ्गाजी गाउँदा म पानी आउँदा, म पानी आउँदा गारे पाइ हुँदा, आउँछु नि आउँछु गारै जान्छु। नाइलाई कमाइलो
गाइस, अहिले चाहिँ हामी चिचिला पुग्यौँ। यो चिचिला गाउँपालिका नै रहेको छ। यो चाहिँ यो चिचिला गाउँपालिकाको मेन बजार हो। अब यस पछाडि हाम्रो नुम पुग्छौँ, नुम हुँदै फ्याक्सिना दोभान, फ्याक्सिना दोभान हुँदै गढी, गढी हुँदै सिममा पुगिन्छ। गाइस, आजको डेस्टिनी चाहिँ यहीँ रहेको छ है।
काती मातालाई
यो चाहिँ गाडी बिग्रेर यहाँ यस्तो पो छ जिन्दगी, धराप छ। केटा जादु लगा त यहाँ, तैँले जादु लगाएर उड्छ कि त? फसिहाल्यो हिलोमा, बिचमा ढुङ्गा भेट्यो, त्यही भएर।
फुलफुले फोकी गाडी दुखी कोही छैन संसारमा।
यो पर देखिएको चाहिँ हाम्रो गाउँ हो, जुनमा अलिक खेतीपाती जस्तो देखिन्छ हरियाली भएको, त्यो चाहिँ हाम्रो गाउँ पर्छ। यति टाढा जानुपर्छ। त्यो त यस्तो लाइन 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 देखिएको चाहिँ रोड होइन, यो चाहिँ अरुण खोला हो। सो गाइज, हाम्रो आजको डेस्टिनेसन चाहिँ त्यहीँ रहेको छ। अहिले चाहिँ भने हामी यहाँ ठ्याक्क रानीढुङ्गातिर छौँ। यो चाहिँ अलिकति हाइटमा पर्छ, यहाँ बेला बेला हिउँ पनि पर्छ है। सो अहिले चाहिँ गाडी फसेको भएर हामी यहाँ यत्तिकै बसिरहेछौँ। यो बाटोमा गाडी फस्ने बिग्रिने त नर्मल कुरा हो। यो अरुण थर्डको सामान हो, यो अरुण थर्डको सामान हो। मिडिया होइन, मेरो भ्लग हो, सागर। यो चाहिँ गाडी फसिरहेको रहेछ, त्यही भएर अघिदेखि जाम चाहिँ यहाँ लागिरहेछ। यो अरुण थर्डको सामान हाइड्रो पावरको।
बिजोग बनाइदियो भन्नु न।
बिजोग बनाइदियो, 2 घन्टा 4 घन्टा, 4 घन्टा रोकिदियो भन्नु पऱ्यो। 4 घन्टा। बाटो चाहिँ एकदमै अफ रोड छ नि त, यहाँ एकदमै डेन्जर छ।
फाइनल्ली त्यो जाम पछाडि चाहिँ हामी यहाँ आएको छौँ। यस्तो यत्रो ठुल्ठुलो गाडी छ नि, यो ठुल्ठुलो गाडी, यो अरुण थर्डहरूको गाडी हो यो उतापट्टिको। यो दुईवटा फसेको कारणले गर्दाखेरि चाहिँ हामीलाई 1.5 घन्टा लस गराइदियो, 1.5 घन्टा पनि 2 घन्टा जति नै लस गरायो। अझ अहिले यहाँ निस्किसकेको छौँ। घर जाँदाखेरि चाहिँ एकदमै गाह्रो छ हाम्रो चाहिँ। यो किमाथाङका रुट पर्छ यो चाहिँ। अनि यो तल बेसीमा चाहिँ हाइड्रो पावर प्रोजेक्ट छ नि त, अरुण थर्ड 900 कति मेगावाटको। त्यो भएको कारणले गर्दा चाहिँ यहाँको यो हाइड्रो पावर प्रोजेक्टको सामानहरू चाहिँ यति धेरै धुवानी गर्छ कि यस्तो यो सोह्र चक्कीहरूले। त्यो भएको कारणले चाहिँ एकदमै गाह्रो हुन्छ यो बाटोमा, रुटमा चाहिँ। सो अब अहिलेको अब यात्रा अघि हामी एउटा नुम भन्ने हाम्रो यो मकालु गाउँपालिकाको नुम चाहिँ गाउँपालिकाको अफिस थियो, त्यहाँ पुगिसकिन्थ्यो होला। अहिले यत्तिकै लस भयो, ठिकै छ, अब बेलुका घर पुगिन्छ होला मेबी। यो चाहिँ चिल पारामा बसिरहेछ, यसलाई चाहिँ दामी छ। ल गाइज।
चुली त्यही पल्लापट्टि रुखसुको हजुर सर्लङ्गै चोलिया फाटे दर्जीले सिउँछ मन फाटो कान्छी भर्लङ्गै।
ल। हेलो गाइज, यो चाहिँ मकालु गाउँपालिकाको कार्यालय यही हो। यो चाहिँ हाम्रो गाउँपालिकाको कार्यालय मेन चाहिँ। यहाँ पनि म चाहिँ बनेदेखि त बनेभन्दा अगाडि पनि आएको थिइनँ है, म नि यहाँ फर्स्ट टाइम आइरहेको छु। यो यहाँ बनिरहेको यो पार्क जस्तो चाहिँ, यो चाहिँ मकालु हिमाल। अब यहाँबाट मकालु हिमाल चाहिँ देखिन्थ्यो गाइज, तर देखिएको छैन। यही भए पनि हेर्नुलाई यस्तै स्ट्रक्चरको छ मकालु हिमाल चाहिँ। सो गाइज, यहाँ चाहिँ वार्ड नम्बर 3 को कार्यालय रहेछ। मेन मकालु गाउँपालिकाको कार्यालय चाहिँ यो फ्रन्ट क्यामेराबाट अलिकति उल्टो देखिरहेको होला। यही मेन बजार छ, यहाँ नै कार्यालय छ गाउँपालिकाको। हाम्रो चाहिँ यसको जस्ट पारी चाहिँ गाउँ हो। यो चाहिँ मकालु हिमाल है, मकालु हिमाल यस्तो देखिन्छ। मलै नभएको जस्तो, खै के भएको?
यहाँको ठेकेदारले चाहिँ पैसा दियो कि दिएन?
कहाँको?
यहाँको।
यहाँको ठेकेदारले पनि दिएको छैन होइन? यहाँको ठेकेदारले पैसा दिँदैन अरे भन्छ।
उजुर हाल्ने किन हाल्ने हो त?
अब त हाल्ने बेला भएन ठेकेदारलाई। हाल्नुपर्छ है भन्छ अब। तर यहाँको ठेकेदारले त अलिअलि बुझाउँदैछ।
जे भए पनि।
चित्त बुझाउँदैछन्।
उताबाट नि त्यति आएको होला।
यहाँ त हामीले त काम गर्नु पनि सकेको छैन। ठेकेदारले पर दिइरहेको छ। हाम्रो गलत त छ नि त यहाँ त। अलिक पुग्दैन होला।
माइजूलाई त अनि 12 वर्षपछि नि दियो हुनुहुँदैछ हाम्रो माइजू। मामाहरू, भाइ, काका, मेन ठेकेदार चाहिँ उहाँ हुनुहुन्छ। यो भर्खर बनिँदै गरेको घर। 6 वर्षमा गिटीको पैसा दियो भने त राम्रै रहेछ त नि।
राम्रै हो।
माया मारिसकेको स्कुल हो भनेर।
मागेको मागेको गर्नुभएको थियो होला नि त जाने बेला पछि, लु मलाई गिटीको पैसा चाहियो कि चाहियो भनेर।
के माग्नु?
सोतेको यिनीहरूले हौ, सोते यस्तो हुन्छ गाई चाहिँ। सोते पनि भन्छ, ढुङ्ग्रो पनि भन्छ है हाम्रोतिर। गाई जसरी पोल्नुपर्छ। यहाँ देखा, यहाँ देखा, च्यात्तर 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 च्यात्तर। यो कुखुरालाई आज चाहिँ सुप बनाएर खाने हौँ। च्यात्तर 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 च्यात्तर। ढुङ्ग्री, ढुङ्ग्रीमा हाम्बाटे टुयो भन्छ होइन आमा?
इबे लाटु, इबे लाप्टे भन्छ।
इबे लाप्टे भन्छ। यहाँ ले भनेको चाहिँ सोते, सोते भन्छ। च्यात्तर च्यात्तर गाई, च्यात्तर च्यात्तर च्यात्तर। हेर गाइज, सङ्खुवासभा आयो भने चाहिँ यस्तो कुखुराको मासु म सबैजनालाई खुवाउँछु भोजमा, मेरो बिहेको भोज। कुखुराको मासु मात्रै, लोकल कुखुराको त्यो पनि। टिकली टिकली कुकुरिका गरेर फेरि बास्दियो भने भाइ केटा कहिले मार्यो। बोसो चर चर चुको हेर त गाइज, आम्मामा बोसो। यो चाहिँ हाम्रोमा चाहिँ नाङ्लोलाई के भन्छ आमा? राई भाषामा।
च्याट्ट भयो मसला लाएर भुट्ने।
उतापट्टि राख्न, फेरि अगाडि राख्छु।
ए, यसो देखाएको नि
देखा न हो त यसरी चाहिँ बरु। त्यही त। नाङ्लोलाई त नाङ्लो भन्दैन होला है। यस्तो फाड्नुपर्छ होइन केटा? मलाई त्यस्तो कुखुरा खासै बनाउनु त आउँदैन।
मैले सिकाउँछु आज।
खै खुकुरी लिए त, एक चक्कु। खुकुरी नै लिएर आइज।
इस।
खुकुरी अलिक मजाले त्यो धोएर उध्याएर ले।
त्यस्तो होइन पहिला।
अचानो पनि लिएको छैन।
म एकछिन सिक्छु, जा। लिएर आइज।
यो चाहिँ खुकुरी।
उ त्यो धो न, यो उसले के काटिरहेको थियो हिजो भविनले। फ्यार्ल्याक, फ्यार्ल्याक। अन्डा पनि छ कि क्या हो?
छ होला अन्डा।
कस्तो बोसै बोसो रहेछ।
काटिएको छ।
बाहिर लानु सदर उदो।
है, आफूलाई आउँदैन।
त्यो गाडलाई साइड लाउनु।
मुटु झिकेर दिन्छु गाइज म।
उँधो।
मुटु देखा त केटा। This is मुटु। यो हार्ट हो, मेरो हार्ट चाहिँ तपाईँहरूलाई दिन लागिरहेछु गाइज।
दिन चाहिँ दिन्न, मागी चाहिँ हेर्नु।
वाह, यस्तो बोसो चाहिँ, बोसोलाई चाहिँ छुट्याएर राख्नु होला है।
त्यो ज्यादा भरे त्यो उयोमा जान्छ, नाप्पामा जान्छ त्यो।
चाहिँ लिएर आऊ है फेरि।
कम्ता मिठो हुन्छ यो पोली।
यो अन्डा चाहिँ अघि एउटा अन्डा फुटिहालेछ नि, हेर्न।
खाऊँ न अन्डा।
हेर्नु कति अन्डा थियो,
कम त मिठो हुन्छ काँचो खानु अन्डा। तपाईँ पनि ट्राई गर्नु है, भिटामिनै हुन्छ काँचो अन्डा कपक कपक खानु।
होइन। यो भोलि नाक्पामा राख्ने होला होइन, कि खाइहाल्ने
नक्पामै जान्छ अन्डा। यो अन्डा भनेको होइन नि, फेरि अर्को सेतो फुलो ठुलो बनाएको चाहिँ काँचो खानुहोस् भनेको, फेरि यस्तो खाएर अनि उल्टी जाला।
नाक्पामा खानु। चिकन ब्रेस्ट चाहिँ खतरा हुन्छ गाइस, पिस पिस। अन्डा सबै फुटेर गएछ, सबै रगतै रगत। गाइज अब पकाउने प्रोसेसमा लागिरहेको छौँ। अब चाहिँ यसलाई चाहिँ मजाले भुटेर पर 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 पकाउने। कुखुराको सुप है यो। आयो त भोलि त अनि फुलपाती भइसकेपछि स्कुल सब जिनिस सबै जिउभरि कलर कलर। यो चाहिँ welcome to my vlog भन् त कालीहरि। ओइ भन्न भन् त मोटे, welcome to my vlog भन्न।
हेलो, भ्लगमा स्वागत छ।
है झ्यो आँगन बनाउँदै हो घरको चाहिँ, कहिल्यै काम सिद्धिँदैन। अलि लगभग लगभग अब आँगन बनाएर केही कामहरू चाहिँ बाँकी छ। अस्ति स्टार्टिङ फेजभन्दा अहिले चाहिँ धेरै राम्रो भइरहेछ।
हेलो गाइस, आज मम्मी ए मामाहरू चाहिँ यहाँ माटोहरू ओसार्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो मोटे चाहिँ ओसार्ने, अनि यहाँ चाहिँ खन्ने मान्छे हुनुहुन्छ। अनि हजुर, अनि यता सुप्रिया छ, यहाँ तान्नु लु लडिगयो है, फेरि लडिगयो। सबै लुगा फोहोर गर्छ यिनीहरूले यसले। अनि यो चाहिँ हाम्रो किचन, यता चाहिँ टोइलेट र बाथरुम छ। अनि यता चाहिँ हाम्रो स्याङमा, अनि यता मामाको बाइक, अनि यो चाहिँ यता घर।
तेरो अल्छेनी स्याङमा।
अनि यहाँ मोटे कोदालीले माटो
हेलो गाइस, सिमाला भेट्यो। सिमाला किन्नेको लागि सम्पर्क गर्नु होला। आँखा सिमाला भेटेको छु मैले चाहिँ यहाँ, साँच्ची नै भेटिराखेको कि। यहाँ ढुङ्गा रहेछ होइन।
ढुङ्गाहरू त के साह्रो हुन।
हामी यस्तो गर्दैछौँ गाइस, तपाईँहरू आउनु होला गाइस भन्न मामा घरमा। गाइस यो चाहिँ हाम्रो माथिल्लो गाउँ, पहिला घर बसेको गाउँ चाहिँ यही हो। यो माथिको बिल्डिङ चाहिँ टुरिस्टहरूको लागि हो। यो चाहिँ छ हाम्रो छिमेकी गाउँ, छिमेकी घरहरू। गाइस यो चाहिँ हाम्रो पुरानो घर। मान्छेले छोडेपछि घर त पुरै बिजोग पो छ त हौ। यहाँ त बाटो पनि पुरै यस्तो छ, घारी दाउराहरू चाहिँ टन्नै राखेको छ। यो चाहिँ पुरानो घर हो, यो यस्तो छ। त्यो घरै थियो भने चाहिँ यो चाहिँ हाम्रो गाउँ। यो माथिको सामुदायिक वन, दाउरा घाँस चाहिँ नजिक थियो हाम्रो गाउँ पहिला।
एउटा पलेसीमा बाँधेर पलेसी त ल्याउनु पर्छ हौ, मासु हाल्न त चाहिन्छ नि।
मासु राख्ने बनाउनु भएको होइन हौ, माथि सामान लिनु पो गएको त हामी त यहाँ। यो चाहिँ सुकुटी गाई, सुकुटी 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 खाने भई यस्तो छ। वाउ, हाम्रो सुकुटीहरू हो। यो चाहिँ ह्याकुला, this is ह्याकुला। यो चाहिँ जमानीहरूले मात्रै खान पाउँछ। जमानी चाहिँ मेन जमानी चाहिँ मै थिएँ। यो चाहिँ राँगा तान्ने जमानी हो। अनुहार झन् राँगा तान्ने जस्तै देख्छ। यो सुकुटीहरू चाहिँ हामी यसरी बनाइरहेछौँ। अगाडि ल्याएर देखा केटा। यसरी सुकुटी चाहिँ आगोको यो कोइलाको रापमा चाहिँ बनाइराखेको। यो चाहिँ अस्ति मारेको के अरे राँगाको नाम चाहिँ गोरु राँगा हो। गोरु जस्तै हान्थ्यो अरे, त्यो भएको कारणले गोरु राँगाको मासु। ए राँगाको मासु खतरा होइन, परातो छ नि त। यो भनेको लोकल राँगाको है फेरि गाइज। यो चाहिँ यहाँ खानको लागि चाहिँ पछि अर्कोचोटि दसैँमा आउँदाखेरि मसँग सम्पर्क गर्नु होला। यस्तो राम्रो सेवा हुन्छ। मुखमै पानी आयो। यसरी चाहिँ हामी सुकुटी बनाउँछौँ। सुकुटी देखा केटा यसरी यहाँ खतरा। अनि यो चाहिँ पोर्क, यो चाहिँ मैले कहाँबाट युगान्डाबाट मगाएको के भन्छ यो चाहिँ सुँगुर पोर्क चाहिँ। यो चाहिँ खतरा मिठो हुन्छ अलिकति। यो चाहिँ बिर बिर यतिको चाहिँ 10 करोड। ओइ सुनिस्, 10 करोडको यो 10 करोडको हो। यस्तो मिठो हुन्छ। मैले चाहिँ हिजो चाहिँ यसलाई चाहिँ के गर्छ भने हाम्रोतिर चाहिँ यसरी चोयामा उनेर टक्क यसरी बोकेर लाने, अनि लगिसकेपछि चाहिँ अनि पछाडि चाहिँ अलि अलिक ढिलो खान मन छ भने चाहिँ नुन ए होइन बेसार थोरै राख्ने, अनि तातो पानीमा अलिक उमाल्ने, अनि यसलाई पनि यसरी कति पछाडि दिनसम्म धेरै दिनसम्म राखेर खान मिल्छ, खासै किरा पर्दैन गाइज। यस्तो चाहिँ धेरै बोसै बोसो हुन्छ। यो खाने भए पनि आउनु होला। यो पनि सुकुटी हो। यो चाहिँ लोकल सुँगुरको सुकुटी है। यो चाहिँ यस्तो छ गाइज। गाइज यो चाहिँ हाम्रो गाउँमा दसैँ तिहारको बेलामा रमाइलो गेम हुन्छ। यही रमाइलो गेमको आज लास्ट डे। सबैजना चाहिँ यसो हेर्नको लागि हाम्रो गाउँमा चाहिँ यस्तो म्याचहरू भयो भने, कुनै गेम फुटबल भलिबल केही भयो भने चाहिँ यसरी सबैजना चाहिँ आएर टक्कले हेर्ने, रमाइलो गर्ने।
किपरकै छैन कि क्या हो?
हेलो गाइज, हामी चाहिँ यसरी बसिरहेछौँ हेर्दै। यो चाहिँ हाम्रो हेदाङमा भइरहेको म्याच हो। गाउँमा चाहिँ यो प्याराफिटहरू हुँदैन अनि स्टेडियम पनि हुँदैन, त्यो भएको कारणले यस्तै चौरमा बस्ने टक्क लाएर। यहाँ झऱ्यो भने चाहिँ यस्तो छ, तल साइडमा चाहिँ गेम पनि भइरहेको छ, देख्न सक्नुहुन्छ।
हामी चाहिँ यहाँबाट समय दिनु होला।
यहाँ हाम्रो फुपूहरू पनि बसिरहनु भएको छ। यता कता जानुभयो? यता हुनुहुन्छ। सबै हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू रमाइलो गर्दै तल म्याच हेर्दै बसिरहेछौँ। भिडियो खिच्ने।
कसैले नभन्नु होला। दुखी कोही छैन।
संसारमा कोही छैन, संसारमा कोही छैन संसारमा। गङ्गाजी गाउँदा म पानी आउँदा, म पानी आउँदा गारे पाइ हुँदा नाइलाई कमाइलो गाह्रोलाई रमाइलो।
चुली त्यही पल्लापट्टि हिउँ परो कान्छी परेन, जिउ मेरो यही हो धन मेरो छैन, मन परो कान्छी परेन।
भनिदिनु कोराई थोकै गारे दुखे कोही छैन संसारमा। गङ्गाजी गाउँदैमा पानी आउँदा नि छाकै पर्दा।
यसरी रक्सी बनाइन्छ गाउँमा चाहिँ। यो चाहिँ चिसो पानी हुन्छ, यसो चाहिँ बाफ यो भित्र हुन्छ, यसमा चाहिँ भित्र दुलो दुलो हुन्छ। अनि भित्र सानो भाँडामा चाहिँ रक्सी चुहेर चिसोले गर्दाखेरि इभ्यापोरेट भएर यहाँ जान्छ। फेरि यहाँ चाहिँ कुल डाउन भएर त्यसमा जम्मा हुन्छ। यो भित्र चाहिँ जाँड राखेको हुन्छ, तलबाट चाहिँ हिट प्रदान हुन्छ। बाँसको लिङ्गे पिङ, तलको चाहिँ चर्के पिङ हो। यसमा चाहिँ अहिले काठहरू मात्रै छ, सबै निकालिसकेको। यो चाहिँ यस्तो बनाएको हुन्छ। यो साइड साइडमा चाहिँ बस्ने राखिदिएको हुन्छ, तर बस्ने चाहिँ रहेन रहेछ यहाँ चाहिँ।
काठ हरायो, कसरी चाहिँ हराउँछ?
यो चाहिँ गढी गाउँमा भइरहेको लोकल म्याच हो। यस्तो चाहिँ भलिबल म्याच। यो चाहिँ राजारानीको प्राङ्गणमा भइरहेको म्याच। अलैँचीको बोट चाहिँ यस्तो हुन्छ, यस्तो टाइपको हुन्छ अलैँचीको बोट चाहिँ, यो अदुवाको जस्तो। अनि यसको फल चाहिँ यहाँ लाग्छ है, यसको फल चाहिँ यो मुनि लाग्छ। अनि यहाँबाट टिपेर अहिले चाहिँ यो टिपिसकेको हो। अनि यो बोट एउटा सिजनलाई मात्रै हुन्छ होइन, यो बोट एउटा सिजनलाई मात्रै हुन्छ। अनि यो सिजनमा फल लाग्छ, यसको फेदमा यहाँ फल लाग्छ है। अनि फल लाग्छ, फल लागिसके पछाडि चाहिँ अनि यो बोट मर्छ, यस्तो सुक्छ। अनि सुकिसके पछाडि चाहिँ त्यो बोटको फललाई र सानो छुरी जस्तो हुन्छ, यसले चाहिँ टक्क काटेर निकाल्नुपर्छ। अनि त्यो फल चाहिँ त्यस्तो हुन्छ गाइस। एकछिनमा देखाउँछु म।
बोटहरू चाहिँ यस्तो हुन्छ, यसरी सबैतिर यसरी लगाएको हुन्छ यो चाहिँ। अनि एउटा बोट चाहिँ कम्ती पनि 4-5 वर्ष अझ राम्रो ठाउँमा भयो भने त मजाले ठिक छ, नभए चाहिँ फेरि त्यो बोट ठाउँमा नयाँ बोट लगाउनुपर्छ। फेरि 2-4 वर्ष बढ्नलाई टाइम लाग्छ। अलैँचीको दाना चाहिँ यस्तै हुन्छ, यो टिप्ने यसरी छोड्याउने, मैले छोडाइरहनु भएको छ। यो त काँचो रहेछ हौ, छोडिँदै छोडिँदैन त नि।
अलि पाकेको छैन नि त, गुम्साएर नराखेको भएर।
यस्तो यस्तो दाना निस्किन्छ, यसरी सुकाइन्छ। यो माथि आगोको राप दिएर यो चाहिँ अलैँची हो, यस्तो हुन्छ अलैँची चाहिँ। यो सुकाएर चाहिँ यसरी माडेर चाहिँ अनि यसको यो दाना दाना पोटी पोटी चाहिँ अनि बेच्ने हो। यत्तिकै काँचो चाहिँ बेच्न पाइँदैन, यसरी बेचिन्छ। यहाँ चाहिँ हाम्रो माइजूहरू काकीहरू धान काट्दै हो। मङ्सिर लागेको छैन, धान काटेर भएछ। यो हाम्रो गाउँको खेत, यो नयाँ बनेको हाम्रो घर, यहाँ छिमेकी। यो के धान अरे माइ ए काकी? शङ्खर धान अरे। यो चाहिँ छिटै पाक्दैछ, नभए हाम्रोमा चाहिँ यहाँ यो धान माथिको धान चाहिँ देखिरहनु भएको धान चाहिँ मङ्सिरमा मात्रै पाक्छ। हामीभन्दा अग्लो अग्लो हुन्छ धानहरू चाहिँ। फेरि धान चाहिँ ठिकै फल्छ, मजाले नै फल्छ। यहाँ तल पनि देखिरहनु भएको छ। मलाई कि अट्टे भन्छ होइन, बेलकुटी मलाय अरे अट्टे अरे। हाम्रो गाउँको नाम त सिङ्गापुरे हुनुपर्ने, युके हुनुपर्ने, धानको नामहरू यस्तो छ।
शान्ति शान्ति तिमीहरूलाई शान्ति शान्ति। पढाइमा ध्यान दिनु। बस बस। नानी हुनु चित्ताको पुगिरहेको ल है, अब गाडी किन्नु ल।
सेवारो खै सेवारो भनेको हाँस्छ पो त यिनीहरू त।
सबैजनाले सेवारो भन।
नानीहरू नमस्ते गर्दा खै त नमस्ते, यिनीहरू नमस्ते गर, सबैजना नमस्ते गर। उयो सिमालेतिर पुग्नु ज्ञानी हुनु है।
हस् भन्नु।
कालीहरू पनि धेरै पढ्नु, ज्ञानी हुनु। अर्की खै टिका लगाइदिउँ।
यहाँ सिधै फुल यहाँ सिधै।
हाँस्छ।
रिहाङ यता हेर सबैले आँखा यसो।
धेरै पढ्नु, ज्ञानी हुनु है।
सिधा सिधा हेर्ने विधान राम्रो थियो भने उयोमा हालिदिनु।
पहेँलो हुनुपर्ने, जमरै हरियो भइसकेको छ। ऐ काकीहरूलाई त के लगाइदिनु हो? आम्मामा।
ब्रासलेट छ यसको अघि।
झोलामा।